उदाहरणको लागि कसरी चाहिँ अङ्कभार प्राप्त गरे त अब भन्ने हिसाबमा मैले एउटा उदाहरणको लागि एउटा नगरपालिकालाई पेश गर्छु। हामी काठमाडौँको गोकर्णेश्वर नगरपालिकालाई हेरौँ। गोकर्णेश्वर नगरपालिकाले महालेखाको 61औं प्रतिवेदनमा उसको बेरुजी 0.59% छ। अघिल्लो वर्ष यसको बेरुजीलाई हेर्ने हो भने यो धेरै निकै माथि थियो, तर यो वर्ष उसले आफ्नो बेरुजीलाई निकै तल घटाएको छ। एफआरएमा उसको 71.5% छ के अरे लिजामा, र एफआरएमा चाहिँ 57% छ। भनेको उसको अङ्कभार एफआरएमा पनि लिजामा पनि समानुपातिक हिसाबले हेर्ने हो भने त्यो उत्कृष्ट मानिन्छ। र उता उसले महालेखामा पनि उसले चाहिँ बेरुजीलाई 0.59%ले घटाएको छ। यसका आधारमा कार्य सम्पादन तथा मूल्याङ्कनलाई जोडेर हेर्ने हो भने स्वास्थ्य, शिक्षा, रोजगार, विकास, समृद्धि, सुशासन र उसको अन्य दैनिक प्रशासक गतिविधिलाई उत्कृष्ट रूपमा लिन सकिन्छ र उसले आफ्नो बेरुजीलाई पनि कम घटाएको छ। यस अर्थमा गोकर्णेश्वर नगरपालिका कार्य सम्पादन तथा मूल्याङ्कन, सुशासन एवं समृद्धिमा चाहिँ उत्कृष्ट नगरपालिकाको रूपमा घोषणा गर्न सकिन्छ यो डेटाले। त्यस्तै सिन्धुपाल्चोक जिल्लाको एउटा गाउँपालिकालाई आधार मानौँ, पाँच पोखरी थाङपाल गाउँपालिका। यो चाहिँ बागमती प्रदेशको सबैभन्दा बिग विद्यालय बनाउन सफल एउटा गाउँपालिका हो। यसले चारवटा आबी र दुईवटा आबी र दुईवटा माविलाई जोडेर एउटा बिग विद्यालय बनाएको थियो। यो लिजामा पनि ठिकै छ यसको प्रतिशत, एफआरएमा पनि यसको प्रतिशत ठिकै देखिन्छ। महालेखा परीक्षकमा केही अङ्कभार यसको कम छ, तर शैक्षिक गतिविधिमा यसको अङ्कभार धेरै बढी भएको कारणले गाउँपालिकाबाट यो थाङपाल गाउँपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका सिन्धुपाल्चोकको यो सम्मान कार्यक्रममा चाहिँ सम्मानित हुनका लागि सेलेक्ट भएको छ। यसरी हेर्दा नेपालका 753वटा स्थानीय तहलाई हामीले यिनै आधारमा, यिनै सूचकको आधारमा सेलेक्ट गरेर यो स्थितिसम्म ल्याएका छौँ। यो बडो, मैले अघि नै भने, बडो कठिन थियो हामीलाई। हामी जम्मा 5जना सदस्य थियौँ। यत्रो 753वटा स्थानीय तहको तथ्याङ्क निकाल्नुपर्ने थियो। हामीलाई अलिकति मन्त्रालयले पनि थोरै सहयोग गरेको भएकाले हामी थोरै त्यताबाट पनि सहयोग लिन सफल भयौँ। यसका आधारमा यसरी हामीले छनौट गरिएका स्थानीय तह आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँहरू सबैलाई म यो मूल्याङ्कन तथा छनौट समितिको संयोजकको तर्फबाट हार्दिक बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु र म आफ्नो यो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
गर्ने, मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र राम्रा काम गर्ने मान्छेहरूलाई सम्मानित गर्ने कामको थालनी वास्तवमा सरकारले नै गर्नुपर्थ्यो, तर सरकार यो कुरामा चुकिरहेको देखिन्छ। अहिलेसम्म कुनै पनि यो प्रकारको कामहरू भएको छैन। तर यो प्रालीले जुन हिसाबले एउटा योजना बनाएर तिनवटा डाइमेन्सनमा मूल्याङ्कन गरेर निश्चित पालिकाहरूलाई सम्मानित गर्ने जुन योजना बनायो, त्यो असाध्यै राम्रो योजना हो। म सबभन्दा पहिला त त्यो यो निगरानी पालिकालाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै आज हामीले जुन सम्मान गरेका छौँ जुन जुन पालिकाहरूलाई, नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख अथवा प्रतिनिधिहरू जो आउनुभएको छ, उहाँहरूलाई म यहाँहरू सबैको तर्फबाट, मेरो तर्फबाट पनि म हार्दिक हार्दिक उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारले काम गर्नुभएको छ त्यो कामलाई अझै उज्यालो ढङ्गले काम गर्नुहोस्। देशको जग जति सुन्दर हुन्छ सिङ्गो देश त्यति नै सुन्दर हुन सक्छ। आज तपाईँ हामीले देखिरहेका छौँ यो देशमा भ्रष्टाचार सबभन्दा ठुलो समस्या बनेको छ। आज भ्रष्टाचार, त्यो भ्रष्टाचार सबभन्दा बढी मात्रामा सबभन्दा माथि हुने गरेको छ, माथिका मान्छेहरूबाट हुने गरेको छ। त्यसकारणले यो भ्रष्टाचारलाई रोक्नको लागि कसरी रोक्न सकिन्छ, यसको उदाहरण प्रस्तुत गर्ने आधार भनेको पनि पालिकाहरू हुन्।
पालिकामा पनि निकै ठुल्ठुलो बजेटहरू गइरहेको छ। त्यो बजेट ठिक ढङ्गले परिचालन भइरहेको छ कि छैन, हामी ठिक ढङ्गले योजनाहरू बनाइरहेका छौँ कि छैनौँ, व्यावहारिक योजनाहरू बनिरहेका छन् कि छैन, र त्यो रकम ठिक ढङ्गले लगानी भइरहेको छ कि छैन, त्यसमा हाम्रा लेखा महालेखाहरूले ठिक ढङ्गले काम गरिरहेको अवस्था छ कि छैन, कति बेरुजु छ आदि इत्यादिको बारेमा हामी एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो कुरोलाई पनि ध्यानमा राखेर यो निगरानी प्रणालीले जुन हिसाबले तीनटा डाइमेन्सनबाट चाहिँ यो मूल्याङ्कन गर्ने एउटा तीन खालका मापदण्डहरू अगाडि सारेर मूल्याङ्कन गर्ने काम गर्यो र त्यो मूल्याङ्कनको क्रममा खरो उत्रेर आज जुन प्रकारले सम्मानित हुनुभएको छ, तपाईहरूलाई फेरि पनि एकपटक म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई बधाई छ। र स्थानीय तह भनेको हाम्रो देशको समग्र विकासको जग हो। अहिले हामीले यो पछिल्लो संविधान बनाउँदाखेरि स्थानीय तहलाई अथवा पालिकाहरूलाई हामीले केही महत्त्वपूर्ण अधिकारहरू र साधन स्रोतहरू उपलब्ध गराएका छौँ। यद्यपि 46 सालको परिवर्तन भइसकेपछि नै हामीले स्थानीय तहलाई चाहिँ एउटा पालिकाको रूपमा रूपान्तरित गरौँ भन्ने कुरा म त्यति बेला अन्तरिम सरकारको मन्त्री थिएँ, त्यसबेलै मैले प्रस्ताव गरेको थिएँ, तर त्यो बेलामा त्यो कुरालाई सहमतिको बिन्दुमा पुर्याउन सकिएन। पछि यो आज अहिलेको संविधान भन्दाखेरि पालिकाहरू गाउँपालिका, नगरपालिका दुवै पालिका बनायौँ हामीले र ती पालिकाहरूलाई निश्चित किसिमका हक अधिकारहरू हामीले दिएका छौँ। खास गरिकन अब यो माथि सङ्घले पाउनुपर्ने हक अधिकारहरू र प्रदेशले पाउनुपर्ने हक अधिकारहरू र पालिकाहरूले पाउने हक अधिकारहरू संविधानले नै प्रष्ट रूपले छुट्याइएको अवस्था छ र ती छुट्याइएका कुराहरूमा हामीले गर्न सक्ने धेरै कामहरू छन्। ती कामहरू मध्येमा पनि अब स्थानीय तहले नगरपालिका र गाउँपालिकाहरूले कतिपय ठाउँमा बडो सुन्दर काम गरेको स्थिति छ। हेर्नुहोस्, कतिपय ठाउँमा आदर्श कामहरू भएका छन्। ती कामहरूको समीक्षा गरेर यसरी पनि काम गर्न सकिन्छ भनेर हामीले देशभरिका सबै पालिकाहरूलाई नगरपालिकाको सन्दर्भमा नगरपालिकालाई, गाउँपालिकाको सन्दर्भमा गाउँपालिकालाई हामीले त्यसरी प्रशिक्षित गर्ने अथवा सूचना मात्रै प्रवाह गर्ने हो भने पनि हाम्रा कामहरूमा बिस्तारै एउटा गुणस्तरको विकास हुन सक्छ।